24 घन्टा अथवा भनौँ धेरैजसो समय सेक्सकै बारेमा सोच्ने, ध्यान त्यता मात्रै हुने, विभिन्न टाइपका सेक्सुअल एक्टिभिटीहरूमा इन्गेज भइराख्ने, मानौँ कि जीवनको एकमात्र उद्देश्य सेक्स नै हो भने जस्तो गर्ने। जस्तै डाइरेक्ट सेक्स हुनसक्छ अथवा कहिलेकाहीँ मास्टरबेसन हुनसक्छ, पोर्न भिडियोजहरू हेर्ने हैन, त्यस्तै तपाईँको इन्टरनेट सेक्स अथवा फोन सेक्स, यस्तो टाइपको एक्टिभिटीहरूमा इन्गेज भइराख्ने र यति धेरै त्यसैमा मात्रै केन्द्रित हुने कि त्यो व्यक्तिले आफ्नो अरू सम्बन्धहरू हैन अथवा आफ्नो काम अथवा स्वास्थ्यमा नै अब प्रतिकूल असर पर्ने गरी भइरहेछ भने एक प्रकारको समस्या जसलाई हामीले कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डर भनेर भन्छौँ। यो एक प्रकारको मान्छेले आफ्नो आवेगलाई कन्ट्रोल गर्न नसक्ने टाइपको समस्या हो, इम्पल्स कन्ट्रोल डिसअर्डर भनेर भन्छ। र यसले कतिपय व्यक्तिहरूलाई आत्मग्लानि जस्तो पनि गराइरहेको हुन्छ। कतिले चाहिँ एकदम नेगेटिभ इमोसन्सहरूसँग जुझ्नलाई चाहिँ सेक्सको आवेगहरू आउने पनि हुन्छ हैन। तर यसलाई अरू विभिन्न समस्याहरू जस्तै सेक्सुअल इन्ट्रेस्टहरू बढ्ने समस्याहरू बाइपोलर डिसअर्डरको म्यानियामा बढ्न सक्छ, विभिन्न प्याराफिलिया भनेर भन्छ हैन, कहिलेकाहीँ ओसिडीमा पनि यो कम्पल्सिभ सेक्सुअल एक्टिभिटीहरू गर्न पर्ने टाइपको हुनसक्छ, कहिलेकाहीँ लागु पदार्थले निम्त्याउँछ, कहिलेकाहीँ व्यक्तित्वको समस्यामा हुन्छ। यिनीहरूबाट चाहिँ यो कम्पल्सिभ सेक्सुअल बिहेभियर डिसअर्डरलाई चाहिँ छुट्याउन आवश्यकता छ र त्यही अनुसार यसलाई व्यवस्थापन गर्न सकिन्छ।